ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकमा केही दलहरूसँग तालमेलको सन्दर्भमा छलफल भइरहेको छ भनेर यहाँ कार्यवाहक सभापतिले जानकारी गराउनु भएको हो। र तालमेल किन गर्ने भन्दाखेरि यो बेलामा राष्ट्रिय सभामा प्रतिनिधि सभाको निर्वाचन पछाडि नयाँ प्रतिनिधि सभा बन्दै गर्दाखेरि पनि संविधानको रक्षार्थ राष्ट्रिय सभाले निर्वाह गर्ने भूमिका निर्वाह गर्न सक्ने गरिकन संविधान निर्माणको नेतृत्व गर्ने मुख्य तीन दलको बिचमा कम्तीमा राष्ट्रिय सभामा चाहिँ एउटा समझदारी गर्ने, त्यो प्रतिनिधि सभाको निर्वाचन हामी सबैले आफ्नो ताकतमा लड्ने जुन कुरा हाम्रो सन्दर्भमा त प्रश्न छँदैछ भन्ने कुरा थियो। त्यसैले यो सङ्ख्याको कुरा होइन भन्ने यहाँ छलफल भएको कुरा हो। तर आज एकैपटक राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा नेपाली काँग्रेस र नेकपा एमालेको बिचमा हामीले सिट बाँडफाँड गऱ्यौँ भनेर उहाँहरू आउनुभयो, है, यसरी बाँडफाँड गऱ्यौँ भनेर आउनुभयो।
लोकसभा
त्यसैले यो तालमेलको यसको सैद्धान्तिक आधार के हो, किन गरेको हो? हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नुपर्नेछ। यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुराहरू केही पनि थाहा नहुने, सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिजीको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने, सम्पूर्ण पार्टीको जिम्माको निर्णयले त्यो निर्णयको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। यो न्यायपूर्ण पनि छैन, यो गर्नु पनि हुँदैन। त्यसैले पार्टीको बैठकमा मैले राखेको आजको असर पनि पहिलो कुरा, तपाईँहरूले जुन तालमेल गर्ने निर्णय गर्नुभएको छ, जेको आधारमा त्यसलाई जुन त्यसलाई जे आधार दिनुभएको छ, त्यो कुनै पनि निर्णयहरू हाम्रो यहाँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आएर यसमा तर्कपूर्ण छलफल भएर भएको निर्णयहरू होइनन्। त्यस कारणले गर्दा यो निर्णयको स्वामित्व हामीले लिँदैनौँ। एक, दुई, राष्ट्रिय सभाको उम्मेदवारी चयनका सन्दर्भमा हिजो यहाँ के प्रस्ताव गरियो भने यहाँबाट सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने भनेर प्रस्ताव गरियो। मैले नै त्यो प्रस्तावमा यहाँ त यो केन्द्रीय समिति छ, संसदीय बोर्ड छ, यी समितिहरूको यो हदसम्म त मानमर्दन नगरौँ न भनेर राखेर मैले नै आपत्ति प्रकट गरेँ। त्यस कारणले गर्दा ल ठिक छ भने आजको बैठक राखिएको। तर आजको यहाँ बैठकमा रमाइलो के हो भने यहाँ नाम प्रस्ताव गर्नको लागि यहाँ आइएको छ, तर यहाँ नाम प्रस्ताव गर्न बाँकी नै छ, उम्मेदवार यहाँले पारित गर्न बाँकी नै छ, उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। यो हदसम्मको महामन्त्रीलाई हेप्ने, पेल्ने, कर्नर गर्ने कुरा त चलि नै रहेको हो। यसको आफ्नो ठाउँमा छँदैछ, यसको आफ्नो आफ्नो ढङ्गले त्यसका बारेमा हाम्रो क्रिया प्रतिक्रियाहरू होलान्। तर यो सिङ्गो संसदीय बोर्ड, केन्द्रीय समिति, यो सबैलाई यसको यसरी मानमर्दन गरिएको छ आज। यसरी योभन्दा पहिले यो हदसम्म हुँदैन थियो। म अघिल्लो पटकको राष्ट्रिय सभाको बैठकको बेलामा सभापति तल कार्यकक्षमा बस्नुभएको, हामी माथि बसेको, हामी रातभर छलफल गरेर बिहान अस्ति समानुपातिकै बेलामा पनि हाम्रो विमतिहरू छन् आफ्ना कुरामा, तर कम्तीमा पार्टीको कार्यालयमा बसेर नामहरूको बारेमा खुला छलफल गरेर त्यसमा कोही हाम्रा सहमति असहमति प्रकट गरेर गरेको। तर यसरी मलाई अहिलेसम्म याद छैन है, किनकि यहाँ राष्ट्रिय सभाको आज जसरी उम्मेदवार चयन गरियो, यो केन्द्रीय कार्य समितिको पनि मानमर्दन भयो, संसदीय बोर्डको पनि मानमर्दन भयो। त्यसैले महामन्त्रीको रूपमा संसदीय बोर्ड र केन्द्रीय कार्य समितिको मानमर्दन गरेर बसेको कुरामा कम्तीमा मेरो ठाउँबाट मैले वैधानिक मेरो आफ्नो हैसियतबाट मैले यसको लिखित फरक मत राख्नुपर्छ भने र मेरो आफ्नो लिखित फरक मत राखेँ। तेस्रो कुरा, यो तालमेल गर्ने कुरा कसरी मिलाइएको छ भने नेपाली काँग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, यसरी मिलाइएको छ। यो प्रपञ्च गर्दै गर्दा के भएको छ नेपाली काँग्रेसभित्र आज 9 जनाको नाम आउँदै गर्दाखेरि पहिलो 3 जनाको नाम तल्लो कुनै पनि कमिटीबाट सिफारिस भएर आएको छैन। 3 जनाको नाम कुनै कमिटीबाट सिफारिस नभइकन आएर नाम यहाँ आज यहाँबाट पारित गरिएको छ। यो यसले के गर्यो, यसले संसदीय बोर्ड र केन्द्रीय समितिको मात्र मानमर्दन गरेर मानमर्दन गरेको अर्को एउटा थप्यो। फेरि प्रक्रियाको गर्यो, तल्लोको जिल्लाले गरेको, क्षेत्रले गरेको, जसले सिफारिस पनि अर्थ भएन। र यसले नेताहरूले आफ्नो खल्तीको मान्छेलाई म्यानेज गर्ने क्रममा केसम्म म्यानेज गर्दै जानु, तर के ख्याल पुऱ्याउनु भएन भने 9-9 जना मान्छेको नाम आज नेपाली काँग्रेस पार्टीले आज यहाँबाट प्रस्तावित गर्दै गर्दाखेरि एकजना पनि जनजाति परेन। अघिल्लो पटक मधेसी समुदायको नपर्दै गर्दाखेरि यहीँभित्र बसेर त्यसमा लडेर केही कुरा सकेर केही कुरा नसकेर हामीले फरक मत जनायौँ, जुन कुराले गर्दाखेरि पछिल्लो समयमा पार्टी कम्तीमा त्यसलाई सच्याउन एक ठाउँमा पुग्यो। आज फेरि एकजना जनजातिको नाम छैन। यो पटक मुस्लिम समुदायको एउटा राम्रो लामो समय काम गरेर आएको व्यक्तिलाई काङ्ग्रेसको तर्फबाट बनाउनु अवसर आएको थियो, तर त्यहाँभित्र आफूलाई अर्को एउटा क्लस्टरको पार्नुपर्ने भएकोले मुस्लिम समुदायको व्यक्तिलाई जानी जानिकन छुट्याइएको छ। को कोलाई पार्नु छ यसरी बनाएको छ। पुरा नितान्त व्यक्तिगत सम्बन्धका आधारमा, नेताको व्यक्तिगत सम्बन्धका आधारमा निर्णय गरियो र पार्टीभित्र पुरानो काम गरेर आएका मानिसहरूको जसले अवसर पाउनुपर्ने थियो अथवा पार्टीभन्दा बाहिरका प्रोफेसनल्सहरू ल्याउनु पर्ने थियो। जस्तो उदाहरणको लागि पार्टीको कमिटीबाट सिफारिस भएर आएको छैन, तर पार्टीभन्दा बाहिरको कोही मान्छे ल्याउनु पर्यो जो कुनै कमिटीमा छैन, तर नेपाली काँग्रेस पार्टीले राष्ट्रिय सभामा एउटा विज्ञ लिएर जानु पर्यो, बाहिर ल्याउनु पर्यो भन्यो भने यहाँ केन्द्रीय समितिमा त्यसलाई प्रस्तावित गर्ने, छलफल गर्ने अनि केन्द्रीय समितिले अनुमोदन गर्ने, गर्न मिल्छ यो, तर होइन यो एकदम एकदम 100% पोलिटिकल मान्छे, तर कुनै कमिटीबाट राष्ट्रिय सभालाई सिफारिस नभएको मान्छे आज यहाँबाट धमाधम खल्तीबाट निकाल्दै लिएर जाने कुरा भयो। यो पनि आपत्तिजनक कुरा हो। त्यस कारणले गर्दा यो तिनवटा आधारमा मैले आफ्नो फरक मत यहाँभित्र आज दर्ज गरेको छु। र मैले आज अन्तिममा के कुरा यहाँ पनि राखेको छु भने यो नेपाली काँग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन् झन् फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ। किन हामी त्यहाँबाट जिम्मेवारी लिएर यहाँ आएका थियौँ, सबैको प्रत्युत्तर गरेर यहाँ कुरा राख्छौँ, न्यायका लागि लड्छौँ भनेर। तपाईँहरू यहाँभित्र सङ्ख्याको आधारमा दम्म राखेर जसरी घेराबन्दी गर्दै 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 जाँदै हुनुहुन्छ, तपाईँहरूले गरेको घेराबन्दीले व्यक्तिगत रूपमा हामीलाई केही फरक पर्ने होइन, त तपाईँहरूले आज गरेको घेराबन्दीले यहाँभित्र कसलाई भयो यो घेराबन्दी? तपाईँले गरेको घेराबन्दीले आज नेपाली काँग्रेसभित्र काम गरेको जनजातिलाई घेराबन्दी भयो, तपाईँले काम गरेको मुस्लिमलाई घेराबन्दी भयो, तपाईँले गरेको घेराबन्दीले पार्टीभित्र तमाम काम गरेका मान्छेहरू कम्तीमा मेरो बारेमा निर्णय नभए पनि मेरो बारेमा पार्टीमा आज छलफल हुन्थ्यो होला, नामको बारेमा छलफल, नाम वाचन हुन्थ्यो होला भनेर भन्ने अवस्था बन्थ्यो, त्यसका बारेमा घेराबन्दी भयो। यो सबै कुराको उत्तर लिनका निम्ति अब तपाईँले थप हामीलाई थप बाध्य बनाउँदै हुनुहुन्छ, बनाउनु भयो साथीहरूका बिचमा जान, पार्टीका आम साथीहरूको बिचमा जाने, यो कुरा राख्ने के भन्ने कुरा पनि मैले आज पार्टीको बैठकमा जानकारी गराएको छु। र खालि राष्ट्रिय सभाको सन्दर्भमा आज जुन तरिकाले भयो मैले तिनवटा विषयमा राखेँ। सैद्धान्तिक कुरामा पनि हाम्रो असहमति रह्यो र यसको सिङ्गो प्रक्रियाको कुरामा पनि हाम्रो असहमति रह्यो र नाम जसरी छानियो, यसको जुन तरिकाले गरियो, तालमेलका नाममा गरियो, यो कुरा पनि असहमति रह्यो। हाम्रो असहमति दर्ज गरेका छौँ र यो कुरा साथीहरूको बिचमा लिएर जान्छौँ।
अब यो हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ आरोप लाग्न सक्छ, काँग्रेस राष्ट्रिय सभामा मजबुत हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ नि के कुरा चाहिँ नि चित्त दुखाइ हो भनेर चाहिँ भन्न सक्छन् है।
मैले आफ्नो कुरा राखिसकेँ त, मैले मेरो कुरा के कुरामा चित्त दुखाइ होइन, यो मेरो यो चित्त त्यति चाँडो दुखिहाल्ने पनि छैन। मैले मेरो यो एउटा पोलिटिकल मेरो आफ्नो पोजिसन हो, मेरो आफ्नो राजनीतिक मूल्य मान्यताको कुरा हो। मैले अघिल्लो पटक राष्ट्रिय सभाको निर्वाचनमा मधेसी समुदायको व्यक्ति नपरेको कुरामा मैले आफ्नो असहमति राखेँ। त्यसले पछिल्लो निर्णयमा पार्टीलाई सच्याउनको निम्ति मद्दत पर्यो, तर पार्टीले निर्णय गरेपछि पार्टीको उम्मेदवारलाई निर्वाचनमा लिएर जाने कुराको सन्दर्भमा सबभन्दा बढी खटे, त्यो ठाउँमा गएँ, खटेँ, मेरो आफ्नो जिम्मेवारी मलाई थाहा छ कहाँनिर गएर त्यो निर्णय गर्नुपर्छ भनेर होइन।
त्यो त भन्नुभयो अङ्कगणितीय हिसाबले हामी माथि पऱ्यौँ भनेको होइन।
यस्तो भयो, यो गणितकै हिसाबले माथि पर्ने हो भने त आज नेपाली काँग्रेस पार्टीले नेपाली कम्युनिस्ट पार्टीसँग गएर गठबन्धन गरेको भए त गणित त 15 आउँथ्यो होला नि त काङ्ग्रेसको भागमा। कसैले गणित त मलाई पनि आउँछ, गणितकै मात्र कुरा गर्ने त्योभन्दा बढी आउँथ्यो होला नि त। त्यो कुरै त्यसमा पनि भएन। यसको सैद्धान्तिक आधार के हो, किन गरेको, कोसँग किन गरेको, कोसँग किन नगरेको। हिजोसम्म चाहिँ माओवादीसहित गर्ने नयाँ नेपाली कम्युनिस्ट पार्टीसँग गर्ने भनेर किन आएको? आज एकैपटक चाहिँ सिट कुरा होइन। हिजोसम्म यहाँ के भन्यो भने सिट ठुलो कुरा होइन, ठुलो कुरा हो, पार्टी ठुलो कुरा होइन, देश ठुलो कुरा हो भनियो। त्यस कारणले गर्दा हामी चाहिँ सबैलाई मिलाएर लान्छौँ, ठिक छ। आज फेरि के भन्यो भने एक सिटमा मिलेन, त्यस कारणले गर्दा फेरि सिट ठुलो भयो, संविधानभन्दा सिट ठुलो भयो भनेर भनियो। यति छिटो अलट पलट हुन्छ, पार्टीका निर्णयहरू यसरी हुन्छन्। त्यस कारणले गर्दा त कमिटी बनाएको हो।
किन कहिलेकाहीँ नेताले लहरमा निर्णय गर्छ, कहिलेकाहीँ नेताले आग्रहमा निर्णय गर्छ, हामी पनि कहिलेकाहीँ त्यसो गरेर त्यसैले त कमिटी बनाउँछौँ, छलफल गर्छौँ, संवाद गर्छौँ, बहस गर्छौँ। आज छलफल गरेको भए समुदाय छुट्दैन थियो नि त। समूहकै बिचमा पनि पार्टीभित्र समूहहरू हुन्छ, हाम्रो पार्टीभित्र छ, यसलाई मिलाएर लिएर जानुपर्छ, ती कुराहरू हुन्छन्। तर त्यो कुराहरू गर्दै गर्दै एक ठाउँ बसेर छलफल गरेको भए आज यत्रो जनजाति समुदाय, मुस्लिम समुदायहरू छुट्दैन थियो, छलफल हुन्थ्यो। क्लस्टरकै बारेमा कुराकानी हुँदै गर्दा पनि जान्थ्यो। पार्टीमा एक से एक काम गरेका, सङ्गठनमा काम गरेका पार्टीका साथीहरू आज उनको नाममा बहस समेत गर्न पाइएन। त्यो नाममा बहस गर्न पाएको सायद मैले अरूलाई कन्भिन्स गर्थेँ कि अरूले मलाई कन्भिन्स गर्थे कि,
कम्तीमा चर्चा त भयो नि।
होइन, कम्तीमा त्यहाँभित्र छलफल हुन्थ्यो। हामीले अघिल्लो पटक राष्ट्रिय सभामा मलाई हाम्रो केही कुराहरूमा असहमति भयो, तर मलाई के लाग्छ, सुरुमा प्रस्तावित भएका 3टा नाम बदलेको हामीले यहाँ अघिल्लो राष्ट्रिय सभामा छलफल हुँदै गयो। कुनै कुरामा हामी बदल्यौँ, कुनै कुरामा सभापति बदलिनु भयो। न्यूनतम यति कुरा त पार्टीमा हुन्छ नि। अब त के हुन थाल्यो बिस्तारै बिस्तारै भने यहाँ बोलाएको छ, चिसोमा राखेको छ, बैठक भनेको छ, छलफल कहाँ हुन्छ, निर्णय कहाँ हुन्छ, यहाँ आएको छ सबले अरूले किन ताली बजाउनु भएको मलाई थाहा छैन, मैले बजाइनँ। कमसेकम मलाई बजाउनु हुन्न भन्ने लाग्यो, मैले बजाइनँ। अर्को महामन्त्री स्वास्थ्यको कारणले गर्दा आउनु पाउनु भएन, उहाँको पनि समान ढङ्गले यी असहमतिहरू छन्। हामी दुईका बिचमा यी प्रकारमा छलफल भएको छ, यी प्रक्रियासँग हाम्रो असहमति हो, यति राख।